मेरो गाउँको भ्यू। 4 लाख भनेको कि 4 लाखमा बोल। अघि कुटेपछि बाजेको तरकारी पाउँदैन अनि बुन्चु रिसा छ बेसरी रस टिप्नु पर्यो। मेरो त बिहान भयो, चकनाचुर भयो।
सब।
यस्तरी खाएछ।
स्यालले खा।
Hi, hello, good morning everyone. Welcome back to my channel. My channel. आज चाहिँ मेरो यो भ्लग डे 3 रहेको छ गाउँको। हामी यति बेला हाम्रो बाजे, मेरो बाजे अनि मेरो काका फेरि थर्सिङ काका गोठतिर जाँदैछौँ। काका पनि गोठमै हुनुहुन्छ भन्नुभएको छ। र यही भ्लग मार्फत मैले तपाईँहरूलाई मेरो गाउँको भ्यूहरू पनि देखाउने छु। सो let's see guys. यहाँबाट सर्लक्कै देख्छ मेरो गाउँ। अनि यता नि हिमाल, यो चाहिँ सल्लाहको पात है, यो टाउको बनाइराखेको छ मल बनाउनको लागि। यता नि हिमाल हो नि, यता चाहिँ गणेश हिमाल है। बिहान एकदम राम्रो देख्छ, अहिले तुवालो लागिरह। ए सरर मेरो गाउँ। 2 वर्षपछि हिँड्दैछु है म। पहिला हाम्रो त्यो न्याकमको सुटिङ पछि चाहिँ आज जाँदैछु।
हेलो।
कस्तो राम्रो।
माथि।
अब हामी फर्किने बेला मोटरसाइकल खेलेर फर्किन्छ। भेडाको त दुन्दो रहेछ त्यो हो। छिटो जाऊँ छिटो, म नि दुन्न जान्छु अब। थाक्यो कि मलाई देखाइसक्नु भयो होला, मै होला भने पक्कै गेस गरिसक्नु भयो होला दाजु काकाले। त्यो लाली गुराँस टिप्नु पऱ्यो भनेको पुरा काँडै काँडा रहेछ, तर केही छैन, हामी तलबाट चढेर टिप्छौँ अहिले। कस्तो क्युट।
यो चाहिँ बवाल भ्यू छ होइन। यो चाहिँ
हो कि
यसलाई चाहिँ के भन्छ अरे, तुङ्गाबङ भन्छ होइन। यो ठाउँको नाम तुङ्गाबङ हो। प्रायः जस्तो गाईहरू चाहिँ यहीँ चराउँछ सबैले। त्यो पनि टावर हो, त्यो चाहिँ एनटिसीको टावर हो।
ए त्यहाँ जानुपर्छ, कस्तो राम्रो भिडियो बन्छ त्यहाँ। फर्किने बेला।
हिलो हिलो छ यो बाटो चाहिँ, त्यो हिलो छ, जान गाह्रो छ।
आऊ थर्सिङ, ओ आऊ। मैले त्यस्तो के ल्याएन कि गोठमा नै अचानक आइदिइहालेको गएर थोरै एक बोतल मात्रै रक्सी ल्याएको कि। अब हामी यहाँ भेडा बच्चा उचाल्छौँ, टिकटक बनाउँछौँ, एकछिनपछि घरमा। पानी त यही पकाएर खाने कि तलबाट ल्याउने हो? ए अब सानो भेडा बच्चा खोज्न जाँदैछौँ है। 200वटा भेडा छ अरे हाम्रो बाजेहरूको यहाँ।
पछाडि पछाडि आयो एउटा यहाँतिर
यो कस्तो क्युट। अर्को कहाँ रहेछ तिमीले भन्नु कालोवाला छ म पनि।
माथि माथि छ, माथि माथि
योभन्दा अलिक सानोवाला पाएन भने
सानो छैन होला त्यतातिर।
कहाँ?
मैले त्यो भनेको ठुलो छ त्यो पनि अलिकति।
त्यो त बाख्राको बच्चा हो। त्यो त ठुलो कहाँ आउँछ? आइज तिमी आऊ। चल्नै सकेन त। ल अब हामी टिकटक बनाउन जाने है।
कस्तो रहेछ गाउँ।
यत्रो ठुलो उज्यालो टिकटक बनाउनु हो र म। सानो भइदिँदा हुन्थ्यो, ठुलो रहेछ क्या।
यहाँ सानो भेडाहरू बस्छ।
बाख्राको बच्चा भयो, त्यो बाख्रा त अलिक मन पर्दैन। हेरेर राम्रो देख्छ। नबनाउने क्युट। यो चाहिँ हो कि
अरू सबै ठुलो ठुलो भएर।
फोटो खिच्दा त त्यहाँबाट।
ल
अब चाहिँ हाम्रो भेडाहरूलाई नुन दिन लाँदैछौँ है हामीहरू।
ओइ त्यहाँ चोखा चोखा सबै चोखा पनि
कविता माथिबाट धमाउनु जाऊ, त्यो मोबाइल राख न एकछिन।
चोखा चोखा म ल गरे चोखा पनि गऱ्यो।
धुलो चाहिँ डेन्जर आयो। भेडा अघि त कस्तो थोरै थियो, 200 छ भन्दा मैले अलिक परेको थिइनँ, अहिले त कति धेरै हो।
सबै बाख्राहरू चाहिँ भाग्दैछ होइन, किनकि त्यहाँ नुन दिँदैछ। सबैजना भागिसक्यो नुन खान। हेर दिदी साहेब हुनुहुन्छ।
यहाँ नुन खुवाउन लागेको भएर यस्तरी भागेको भेडा माथि देखाउन मलाई भन भेडालाई।
भाग्ने सबै लाइन नै भाग्यो। बाख्राहरू चाहिँ नुन चाहिँ मिठो लाग्छ यिनीहरूले, नुन चाहिँ धेरै खान्छ यिनीहरूले।
यहाँ भेडा टक्क नुन दिइरह। ए ल ल हुन्छ। यहाँ नुन मजाले खाएर अब हामी चाहिँ घरतिर जाँदैछौँ, किनभने मेरो अब यहाँ मोबाइलको चार्ज पनि सक्न लाग्यो। मैले पावर ब्याङ्क त बोकिल्याएको छु, डाटा केबलै बोकेर नल्याएर चाहिँ फेरि चिसो ठाउँ भएर होला एकदम फास्ट सकिन्छ क्या चार्ज नै। अनि अब हामी चाहिँ अब हेरौँ गुम्बा छिर्छै छिर्दैन भयो भने एकचोटि गुम्बा पनि छिर्न मन लागिरहेछ। जताततै काँडै काँडाले मात्रै घोचेर मेरो त काँडै काँडा छ त बेसरी काँडाले घोचिरहेको कि। अब टिकटक पनि बनाएँ एउटा, तर अलि वाउ भन्ने टाइपको चित्त बुझ्ने टिकटक चाहिँ बनाउनु पाएन कि। अब वाउ भन्ने टाइपको टिकटक बनाउनलाई अब त्यस्तै प्रोफेसनल क्यामराम्यान चाहियो नि त, तर पनि ठिकै छ। मेरो भाइले पनि राम्रो बनाइदिएको छ। उसले बिचरा जतिचोटि बनाएर बनाइदिए भए पनि अप्ठ्यारो नमानिकन बनाइदिएको छ नि त। सो अब यहाँबाट हामी टक्क घर जान्छौँ। हामी ठ्याक्कै टावरको डाँडामा आइपुग्यो हामीहरू यहाँ। मेरो त खुट्टामा काँडाले घोच्यो यहाँ, फेरि लास्टै काँडाले घोच्यो त। यहाँबाट टक्क फिल्म डाँडा देखिन्छ। अब हामीले यहाँ खतरा खतरा रिल्स बनाउँछु के, यहीँ बनाउने, उता त नजाने। यसोमा त बाबु काँडा घोच्यो कि मेरो खुट्टामा। यहाँबाट तल सबै देख्छ। अथु ऊ त्यो पारी चाहिँ पाङसिङ गाउँ, अनि डाँडा पछाडि पाङसिङ गाउँ छ। अनि यहाँबाट तल फिल्म, चिसो पानी सबै देख्छ। अहिले अलिकति मौसम क्लियर नभएर चाहिँ देखेन। अनि यहाँबाट पुरा भिड छ। अनि यो चाहिँ मेरो भाइ, यो बहिनी, अनि म चाहिँ यहाँ छु। कपाल बाँध्न लगाएको थिएँ यो काँटाले। अब यहाँ खतरा खतरा रिल्सहरू बनाउँछु। ऊ त्यहाँ डाँडामा नि त्यहाँ पनि जान्छ होला, जान सकिन्छ, तर अहिले हामी नजाने किनभने यहाँ हामीसँग धेरै टाइम छैन।
हेलो हाई।
मेरो मोबाइलको चार्ज पनि सक्यो। यसो है गाइस, अब अरूतिर रिल्स टिकटक बनाउँछ नि, घरतिर कुदिन्छ। आजको चाहिँ अब म मेरो गाउँको फुल भिडियो पनि देखाउने कोसिस गर्नेछु है। सो let's see guys, लास्टसम्म हेरेर चाहिँ इन्जोय लिनु होला। इन्जोय इन्जोय। डेन्जर भिड छ के। ओ त्यो तल एक्लै भट्टी, अनि त्यो के भट्टी हो थाहा भएन है। त्यहाँ अनि यहाँ यस्तो छ। अनि यता चाहिँ मेरो यता गुम्बा हो, यो मेरो फुच्ची बहिनी है होइन यो। अनि यहाँबाट यस्तो देखिन्छ। अनि यता चाहिँ हाम्रो वस्तुहरू चढाउने छ बाटो हो। त्यहाँ लाली गुराँस पनि फुलिरहेछ, धेरै छैन तर यहाँबाट माथि रोबी नाला जाने बाटो हो है। यस्तोरी टक्क यहाँ यस्तो गरिन्छ। यहाँ पुरा है त्यो चिलाहरू हेर्नु न कत्रो ठुल्ठुलो। ए किनभने पाङसिङको एकजना दाइहरूको भेडा चाहिँ हरायो भनेर खोज्न आउनु भएको रहेछ। अनि यहाँ माथि स्यालले मारिदिएछ अरे कि। अनि मासु चाहिँ राम्रो रहेछ अरे एकदम। त्यो चिलहरू कुकुरहरू बेसी गइरहेको थियो अघि। अनि त्यहाँ हेर्न जाँदाखेरि चाहिँ भेडा मरेको रहेछ अरे है। ए यो तर खा चाहिँ मिनी र अब तँला सुओ सुओ कना यो हुनु ए के अरे। अनि कसरी त्यो माथि जाँदाखेरि छुट्यो होला है एउटा
हिजो त्यहाँ उता चढ्दै थियो क्या, त्यहाँबाट माथि लगेको थिएँ क्या।
भेडा छुटेछ अरे यो आन्टीहरू दिदीहरू चाहिँ। त्यहाँ यत्रो चिलहरू, यति धेरै चिल घुमेको घुमे भइरहेको थियो अघि। अनि के भएर जाने यसो हेर्न जाँदाखेरि चाहिँ त्यहाँ भेडा भेट्यो। हाम्रो तोप्रोको छ
क्या ब्लौ म त ब्लौ
त्यहाँ माथि अघि स्यालले मारेको भेडा हो, यसरी ल्याउनु भएको छ। अब कसरी खाएछ है?
이 구는
हड्डी र छाला मात्रै
अघि रातभरि खाइसक्यो है।
단 물어보네 뭐가 뭐네.
आमामा भनेपछि त आमामा मासु खान नि घिनै लाग्दो भएछ त।
他妈流动了。
यस्तरी मारेछ है त्यो स्यालले। अघि पुरा त्यो चिल घुमिरहेको थियो नि त। यस्तरी यस्तरी खाएछ
아니 농
स्यालले खाएर स्याल चिलहरूले।
स्याल। अनि चिलले खायो अघि रात, हिजो खायो। यो कहिले खायो होला यस्तो विधि?
담은 맞지 나 물어본다.
हिजो राति ल्यायो हो भेडा चाहिँ, अनि हिजो राति
यस्तरी खाएछ,
담은 까마서.
다문 서로 반성가. 다문 여기 무릎은 서로 반저죠.
물어본다 바산주죠 담은 싸가 뭐냐.
यस्तरी खाएछ है। एकैछिनमा यति धेरै खाएको।
담은 싸가.
हामी चाहिँ अब घर फर्किँदै अघि टाढामा गएर टिकटकहरू रिल्सहरू बनायो। अनि मेरो यस्तो टिकटक लाइभ गरेको अर्को मोबाइलबाट भाइले त्यो स्यालले खाएको भेडाको त्यो मासु देखाएर रहेछ। त्यस्तो देखाउनु नहुँदो रहेछ नि त है। वार्निङ दिएर रहेछ। अघि वार्निङ दिने बेला म आफै नै हेर्न पाएको भए मैले अफ गरिदिन्थ्यो। उसले टिकटक त्यति चलाउन आउँदैन कि, उसले देखाउँदै गएको रहेछ। अनि मेरो त ब्यान भयो, थाहा छैन अब कति दिनको लागि। गाह्रो छ गाइस, झन् गाउँमा यस्तो राम्रो राम्रो ठाउँहरू देखाएर टक्क है आफ्नो गाउँठाउँको प्रमोसन गर्छु भनेर मनमा लागेको यो बाँदरले बिहान बनाइदिन्छ।
तर के थाहा छ म टिकटक चलाउँदिनँ।
अहिले टिकटक चलाउन के थाहा छैन।
मा खराब बनाइदियो त मलाई त। छ्या, झन् यस्तो टक्क अहिले गुम्बा गएको नि टक्क लाइभ देखाउँछु भनेर सोचिरहेको थिएँ, गएँ सपना चकनाचुर भयो मेरो। हामी चाहिँ यहाँ आइपुग्यो है, गुम्बा आइपुग्यो हाम्रो बाजे। अनि यहाँ आनीहरू हुनुहुँदो रहेछ धेरैजना माथि सबैजना सरङबाट आउनुभयो हो। ए सरङबाट आउनुभयो रहेछ है। यो चाहिँ हाम्रो गुम्बा धेरै पुरानो भइसक्यो, यो अहिलेको पनि होइन, हामी नजन्मिनुभन्दा पहिले बनाएको गुम्बा हो है। यस्तो छ। हामी चाहिँ यहाँ गुम्बाको ठ्याक्कै हाम्रो माथि चिउ पसाङ छिरिङ भन्ने दाइ पनि आउनु भएको रहेछ। अनि हाम्रो तल फिल्म धोताङको लामा दाइहरू सबैजना हुनुहुँदो रहेछ है। रोस टिप्नु पर्यो, ए रोस है। अनि मैले त्यो गीत अफ गर्दा मेरो यहाँ कपिराइट लाग्छ। अनि यहाँको है पासाङ छिरिङ दाइको चाहिँ मैले कुरा चाहिँ सुनिरहेको हुन्थ्यो। मान्छे चाहिँ अनि आज भेटेँ, अनि दाइहरूसँग फोटो खिच्यो, घिउ चिया पनि खायो। अनि अब घरतिर झर्दैछु गाइस। म फेरि हाम्रो पुन्टे लिन जानुपर्छ, अति चकचक पर्छ, त्यसले मम्मीले काम गर्नै दिँदैन कि। आज 3 दिन हुन्छ पुन्टे मसँग राखेर अनि खाना खाएर मकै गोड्न जाने। मैले मेरो बाबुलाई यहाँ भुन्टीलाई लिएर घरतिर जाँदैछ। काका त ध्यान पो आउँदै हुनुहुन्छ। पुन्चु त्यसले आङबा छोला अनि ल रिसा छ बेसरी। यहाँ मम्मीसँग टाँसेर बसिरहेको थियो। मैले के अरे लान्छ भने रिसले रोइरहेको थियो, जबरजस्ती रोइ रोइ लाग्यो, तर बाटोमा हाँसिहाल्यो क्या मैले भुन्चु त। छोला आङबाले तिला छोला अनि ल। यहाँ पछाडि ऊ सानो फुल हेरेर हामी यहाँ यता छौँ। चिलो भुन्चु छोला आङबा छोला छोला ओइ छोला छ छोला छ आङबा छोला। यहाँ कस्तो हेर्दै हेरेन कि यसलाई, यता यता यताबाट हेरेर मेरो भुन्चुले हेर्दै हेर्दैन, रिसा छ बेसरी।
पुन्चु मेरो पुन्चु, हामी बाजेहरूनिर जान लागेको। पुन्चु तिला छ चुचो छ ल बाई बाई छ ल बाई बाई छ। काजी बम्बा मेरो काजी बम्बा बाई बाई छ मेरो आङबा ल बाई बाई छ। छोइ सबैजना बारीतिर पुगिसकेको छ, हामी पनि जान्छ। यो चाहिँ हाम्रो स्याउको रुख हो। यसपालि यस्तो है फुल फुलेछ यहाँ, स्याउको दानाहरू यस्तो मजाले हाले है, मजाले फले है। स्याउको चिचिला के के भन्छ यो, यस्तरी है यस्तरी फले। यो असिना आएन भने चाहिँ यसपालि मजाले स्याउ खानु पाउँछ। भयो भने म चाहिँ भदौतिर पनि यहाँ स्याउको दाना हाले कि यो यहाँ स्याउको दाना हाले भयो भने चाहिँ भदौतिर टक्क स्याउ को भ्लग बनाउन आउँछु हो। अब के हुन्छ यहाँ कति 1 2 3 4 5 6 7 8 9वटा रुख छ हाम्रो यो करेसा बारीमा। आज त के भयो भने चत्तै काँडा। अनि यो चाहिँ साग टिप्न आएको, साग अलिक कति खाने बेला नभए रहेछ, तरकारी पाउँदैन क्या यहाँ। यहाँ यसो च्याप्छु म, तरकारी पाउँदैन। अनि त के गरौँ त्यसपछि त ए खाने टाइम भयो पनि नभए टिपेर खाइदिएँ। बोजूले कस्तो मजाले रोपिराख्नु भएको रहेछ यहाँ यस्तरी। मेरो यो सागले गर्दा यहाँ यस्तरी मिठो नहुने होला जस्तो छ साग चाहिँ। यहाँ एउटा बिरुवा त उखिलिहाल्यो यहाँ, यस्तो छ है। यो चाहिँ जम्बुको रुख है, यसलाई चाहिँ यहाँ भोलि पर्सि टक्क टिपेर धोएर मसिनो रे जम्बु बनाउँछ हामीले। टक्क भाइ ममदुर कराईहरू तेल हालेर तताउ है, म अब साग धोएर आउँछु। के अरे कराई तेल तताउ के माथि मेरो भाइ हो यस्तो भइरहेको माथिपट्टि हो। यो चाहिँ हाम्रो भूकम्प घर है, ठुलो घर चाहिँ माथिपट्टि छ, भूकम्प घर चाहिँ सानो चिटिक्क परेको छ। काठको घर मलाई एकदम मनपर्छ। ठ्याक्कै यहाँबाट चाहिँ स्याउ भेट्छ कि स्याउको रुख टक्क यस्तो टिपेर खान ठ्याक्कै भेट्छ। धेरै त लगेन, साग छैन खासै, यति मात्रै रहेछ, यति मात्रै लगेर जान्छु म चाहिँ। अब यो चाहिँ यहाँ कस्तो ठुलो थियो क्या पहिला यो रुख, अहिले बाँचिसकेछ। यहाँ यत्रो छ। यो चाहिँ टमाटर अचार, वा यो टिपेर लानुपर्छ काठमाडौँ। मैले यो कोदो चाहिँ काठमाडौँ लानको लागि भुटेको। हाम्रोतिर चाहिँ भात खानालाई कोदो चाहिँ भुटेर यसरी भुस निकाल्नुपर्छ कि। यो चाहिँ मैले अहिले भुस निकालिरहेको, आज हिले आउँदैछ। हाम्रो एउटा बाजे बिरामी हुनुहुन्छ, अनि बाजे लाने हिलीमा पठाउनलाई चाहिँ मैले यो रेडी गर्दैछु। यसरी कुटेर टक्क यहाँ यस्तो निकाल्नुपर्छ, भुस निकाल्नुपर्छ यसरी। यसरी यो भुस फालेर केलाएर अनि काठमाडौँ पठाउन लागेको कोदो। अघि कुटेपछि चाहिँ यसरी केलाउनु पर्ने हुन्छ, यो भुसलाई फाल्नुपर्छ। हावाले पुरा माथि उडाएर लग्यो। सफा भयो नि, टक्क काठमाडौँ लगेर नि ढेँडो उगालेर खाइन्छ नि। कहाँ सजिलो छ त नि ढेँडो खानलाई, केलाउनु पर्छ नि। काठमाडौँ लान लागिरहेको छ। तल काठमाडौँबाट हिली हिँडिसक्यो भनेको छ, तर यहाँ एकदम मौसम गडबडी भइरहेको क्या, पानी परिरहेछ अलिअलि सिमसिमे, अनि मौसम पनि पुरा यस्तो हुस्सु लागिरहेको छ। यहाँ मकैबारीमा ल्यान्ड गर्ने कुरा गरिरहनु भएको छ, उताबाट बाजे आउँदै हुनुहुन्छ। मौसम यस्तो भइरह, अब कस्तो के पो हुन्छ अब कराइरहेको छ। हामी चाहिँ अब यहाँ साइड लागेर बस्न लागेको, धुलो धुलो उड्छ। ऊ हिलो आइसकेको छ है, माथिबाट हिलो कराइसकेको छ। अब हामी यहाँ साइड लगाएर बस्न लागेको छ है। बाजेले तल लानलाई रेडी गरिरहनु भएको छ। माथिबाट रातो भएर देखाइरह है। पानी परिरहेको छ है, पानी परिरह, अनि आकाश पनि कराइरहेको छ। तता यस्तो कालो भएर आकाश नै। ओढ्ने कुरा लाउन पनि बिर्सेछ। अब यो ढुङ्गा मुनि बसिरहेको छु। अरू बेला त अब जस्तै 1,50,000 60,000मा उठ्ने गर्दा हेलिकप्टर, तर अहिले चाहिँ यो सिजनको टाइम परेर होला 4 लाख भनेर कि 4 लाखमा बल्ल बल्ल घटाएर मिलाएर 2,65,000सम्म मिलाउनु भएको रहेछ काकाले। तर खोइ अघि आयो कि भनेर त्यो सोचेको त्यो होइन रहेछ, त्यो चाहिँ उता चुनभ्याली गयो। अब अर्को आउँदैछ होला। मौसम यस्तो डरै लाग्दो भइरह, गाह्रो छ हजुर। हाम्रो यो विकट क्षेत्रमा औषधि गर्न लानलाई धेरै गाह्रो छ। अब के गर्नु, अब 2 लाख, त्यत्रो 2,65,000 औषधि गर्ने पैसा त यहीँ जान्छ, अनि औषधि कसरी गर्ने ल भन्नु त, यस्तो गाह्रो छ कि जिन्दगी। कस्तो ठाउँमा जन्मेछ भगवान्ले नि, कस्तो ठाउँमा गएर जन्माउन पठाएछ है। अरू ठाउँ भए त लु 50,000 एम्बुलेन्सको भाडा गएछ भने पनि 2 लाखले त होइन औषधि गर्न त पुगिन्छ नि त, पुगिन्थ्यो। अब यो 2,65,000 त अब औषधि गर्न कति जाने हो, त्यही 4-5 लाख त मजाले जान्छ होला जस्तो लाग्यो। गाह्रो छ हाम्रोबाट यसरी नै मान्छेहरूलाई बेला बेलामा लगिरहनुपर्छ, बिरामी हुँदैन होइन, नभएपछि डेन्जर बिरामी हुन्छ, यस्तो हुन्छ। अब बाजेको चाहिँ अब एम्बुलेन्समा लगेर जाउँ भने पनि यो एकदम सास फेर्न गाह्रो हुने, अनि त्यो कस्तो कि हिँड्न पनि गाह्रो हुने, सुत्न पनि गाह्रो हुने, यत्तिकै मात्रै बस्न पर्ने के, त्यही भएर एम्बुलेन्समा चाहिँ गाह्रो हुन्छ भनेर हेलिकप्टर बोलाउँदै, कस्तो हेलिकप्टर आएको जस्तो लाग्यो, हेलिकप्टर बोलाएको छ, सो आउँदैछ है। यसै हेरौँ, यहीँ हाम्रो आफ्नै बारीमा ल्यान्ड गर्न लगाएको। अब अरू बारीमा ल्यान्ड गर्न लगायो भने त अरूको त अब गाली गरिहाल्छ, त्यही भएर यहीँ हाम्रो बारीमा ल्यान्ड गर्ने भनेर यहाँ रेडी गरेर बसिरहेको छ है। हिली आयो बल्ल बल्ल, यहाँ यस्तो पानीले भिज्यो, हामी हिलीको वेट गर्दा गर्दा यहाँ यसरी बसिरहनु भएको छ है। आयो हिली, यसरी आउँदैछ है, यहाँ यसरी साइन दिइरहनु भएको छ यसरी तल तल उताबाट यता फर्काउँछ होला है। यसरी आज मौसम अलिकति खराब भएको कारणले गर्दा दुईजना पाइलट आउनु भएको छ अरे है। क्या हो, सिधै माथि पो गयो त, उताबाट यता फर्किन्छ होला है। उताबाट हिल्ली ब्याक भएर आइसक्यो है। अब यहाँ ल्यान्ड गर्छ, ल्यान्ड गर्नको लागि यसरी हाम्रो बाजेले तल लान लागिरहनु भएको छ है। बिस्तारै यहाँ ल्यान्ड गर्छ होला। ल तल पो ल्यान्ड गर्यो, माथि ल्यान्ड गर्न नमिल्ने भएर यहाँ एकदम ल्यान्ड गर्नलाई गाह्रो भइरहेको छ कि, किनभने ठाउँ यस्तो गाह्रो छ नि त यता हाम्रोमा, त्यही भएर यहाँ ल्यान्ड गर्नलाई ठाउँ खोजिरहेको छ हिलीले। अनि आउँछ।
이 마지기래요. 왜? 프랑크니 이 마지기 충분히 खै लकरे चाहिँ ओइ तल जानुपर्ने भयो। फेरि माथि हाम्रै बारीमा ल्यान्ड गर्ने कुरा भएको थियो, तर माथि त्यो बिजुलीको तारले गर्दा ल्यान्ड गर्न सकेन। अनि यहीँ तल ल्यान्ड गरेको छ। हामीहरू तल जाँदैछौँ। माथिबाट बाजेहरू आउँदै हुनुहुन्छ। अनि म चाहिँ अलि अगाडि आएको छु, तल गएर एकचोटि बुझौँ कस्तो के रहेछ भनेर है। जाँदैछु है, तल कस्तो के रहेछ है। यहाँ ल्यान्ड गरेको छ अरे यता। आज मौसम सडक भएर दुईजना पाइलट आउनु भएको छ अरे है। उहाँहरू भित्र हुनुहुन्छ, नेपाली हुनुहुन्छ, नेपाली जस्तो छ है एउटा चाहिँ पाइलट हुनुभयो। माथिबाट ल्याउँदै हुनुहुन्छ बाजेलाई चाहिँ, बाजेले चाहिँ माथिबाट बोकेर ल्याउँदै हुनुहुन्छ है। यहाँ एउटा नेपाली हुनुहुँदो रहेछ, एउटा विदेशी हुनुहुँदो रहेछ पाइलट पाइलट आउँदै हुनुहुन्छ है। माथिबाट बाजेहरू आउँदै हुनुहुन्छ, त्यहाँ बोकेर यहाँ बाजे ल्याउँदै हुनुहुन्छ। त्यसरी चढ्दै हुनुहुन्छ हेर्नु। भित्र बसिसक्नुभयो काका बाजे र यहाँ चाहिँ पाइलटहरू हुनुहुन्छ। यस्तरी छ है। यता हाम्रो काका आउँदै हुनुहुन्छ, अनि हाम्रो माथि छ है बिरामी। यस्तो छ। अब चाहिँ हिली उड्न सुरु भइसक्यो, उड्नलाई रेडी हुन लाग्यो है। ङो आङ्गिर्जा मम मि प्रब्लम साइड सुरु भइसक्यो छ है। म चाहिँ घरतिर फर्किँदैछु है। बाजे अनि काकाहरू जानुभयो, उहाँहरू चाहिँ अब कति बेला ल्याउनुहुन्छ थाहा छैन, काठमाडौँ फोन गर्दै गर्नुपर्छ है। अनि अरू भन्दा नि आज वेदर एकदम खराब चलिरहेको छ कि, त्यस कारणले गर्दा डर डर फिल भइरह। एनिवे भगवान्लाई प्रार्थना गरेर बसिन्छु होइन, बस्छु, राम्रै हुन्छ, जे हुन्छ राम्रै हुन्छ, उहाँहरू सुरक्षित तरिकाले पुगिनुहुन्छ भनेर। र आजको भ्लगलाई चाहिँ मैले यहीँ इन्ड गर्छु। मकै गोड्न जान्छु भने पनि त्यस्तै भयो आज होइन। गोठ गयो, गोठबाट आएर खाना पकाएर खाने, अनि फेरि हिले आउने भन्ने कुरा थाहा पाएपछि काठमाडौँ पठाउने सामानहरूलाई रेडी गर्दा, अनि त्यसपछि त पानी परिहाल्यो के, पानी परेपछि त के काम, मकै गोडेर झार उम्रिहाल्छ, मर्दैन। त्यही भएर मकै गोड्न गएन आज चाहिँ। अब म चाहिँ बाबु लगेर घरतिर जान्छु। सो गाइस, कस्तो लाग्यो आजको मेरो भ्लग? लाइक कमेन्ट सेयर गरेको छैन भने कृपया गर्न चाहिँ नभुल्नुहोला भन्दै आजको भ्लग यहीँ इन्ड गर्छु। Bye bye.